Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 107औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 1 को धनकुटा जिल्ला अन्तर्गतको धनकुटा नगरपालिकामा आइपुगेका छौँ। आज हामीसँग यसै नगरपालिकाका मेयर, विभिन्न शाखाका प्रमुखज्यूहरू, शिक्षक, शिक्षिका, प्रधानाध्यापक सँगसँगै आज हामीसँग 80 भन्दा बढी बालबालिकाहरू यो हलभित्र सहभागिता जनाइसक्नु भएको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। धनकुटा नगरपालिकाका मेयर चिन्तन तामाङज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। विशेष स्वागत गर्न चाहन्छु तपाईँ धनकुटा नगरपालिकाको विभिन्न वडाको प्रतिनिधित्व गर्दै आजको कार्यक्रममा सहभागी हुनुभएका 80 भन्दा बढी भाइबहिनीहरूलाई पनि हार्दिक स्वागत गर्दछु। तपाईँहरूको अनुमति छ भने म कार्यक्रम सुरु गर्छु। मेयरज्यू, आज बालबालिकासँग बस्दै हुनुहुन्छ होइन, छलफल गर्दै हुनुहुन्छ। यस्तो खालको छलफल मेयरज्यूको यो पहिलो पटक हो?
पहिलो पटक हो। बालबालिकाहरूसँग बस्ने चाहना हुँदाहुँदै पनि व्यस्तताका कारणले गर्दाखेरि बस्न पाइएको थिएन। खुसी लागेको छ।
तर मेयरज्यू यहाँभित्र आउने बित्तिकै निकै प्रसन्न मुद्रामा हाँस्दै, मुसु मुसु हाँस्दै आइरहनु भएको थियो मेयर साहब। के थियो विशेष, बालबालिकाहरूलाई देखेरै हो?
खुसी लाग्छ मलाई बालबालिका देख्दाखेरि। म आफ्नो पनि पृष्ठभूमि चाहिँ म पनि शिक्षक हुँ र अहिले पनि विद्यालयको व्यवस्थापन समितिमा रहेर नानी बाबुहरूसँग सधैँ साक्षात्कार गर्ने गर्दछु।
जस्तो मेयरज्यूका राम्रा कुराहरू उहाँहरूले उठाइदिनु भयो भने त मेयरज्यू खुसी नै हुनुहोला, नराम्रा कुराहरू उठ्यो भने मेयरज्यू रिसाउनु पो हुन्छ कि भन्ने भित्र कतै चिन्ता छ कि भाइ बहिनीहरूलाई त्यो विषय प्रश्न पार्दैन मेयर?
प्रश्न छ, कुनै वस्तु विषय निरपेक्ष हुँदैन भन्छन्, हरेक कुरो सापेक्ष हुन्छ भन्छन्। त्यो भनेको राम्रो हुन्छ, नराम्रो पनि हुन्छ र मेरा पनि मानवीय कमजोरीहरू होलान्, त्यो पनि औँलाइदिए मलाई खुसी लाग्नेछ।
मेयरज्यू, यहाँले निर्वाचित भएर आएपछि बालबालिकाहरूकै लागि विशेष गरी यहाँले गरेका महत्त्वपूर्ण तीनवटा प्रयत्न सुनाइदिनुहोस् न।
हामीले नगरपालिकामा आइसकेपछि एउटा बाल अधिकार संरक्षण तथा सम्वर्धन कार्यविधि 2075 भनेर कार्यविधि पास गरेका छौँ हामीले। त्यसपछि बाल क्लब गठन गरेका छौँ। त्यसपछि नगरपालिकालाई 2076 साल चैत्र मसान्तभित्र बाल मैत्री नगरपालिका घोषणा गर्ने काम अगाडि बढाएका छौँ।
यो जति ठुलो र महत्त्वपूर्ण काम के हुनसक्छ होइन बालबालिकाहरूका लागि? मेयरज्यूलाई आज अपेक्षा छ तपाईँहरूले प्रश्न गुनासो मात्र होइन, सुझाव पनि राखिदिनुहोस्, राम्रा कुरा मात्र होइन, केही कमी कमजोरीहरूलाई पनि उठाइदिनुहोस् भन्ने आशय प्रकट गर्नुभएको छ मेयरज्यूले। तपाईँहरू तयार हुनुहुन्छ सोध्नका लागि?
नेपालको संविधानमा व्यवस्था भएअनुसार हरेक नागरिकलाई माध्यमिक तहसम्मको निःशुल्क शिक्षाको व्यवस्थाको हक हुनेछ भनिएको छ। तथापि नेपालको संविधानमा कक्षा 11 र 12 लाई पनि माध्यमिक तहमा राखिएको छ, तर पनि कक्षा 11 र 12 मा चाहिँ हामीले फी तिरेर शिक्षा लिनुपर्ने अवस्था छ। यसको विषयमा मेयरज्यूले आफूले र माथिल्लो निकायसँग पनि शिक्षाको समस्या समाधान गरिदिनुहुन्छ भन्ने मेरो।
तपाईँ अहिले कति कक्षामा पढ्नुहुन्छ?
कक्षा 12।
10 सम्म पैसा तिर्नु परेन?
10 सम्म निःशुल्क थियो, अनि 11 र 12 मा पनि
निःशुल्क गरिदिनु पर्यो हो? मेयर साहब, यो 11 12 मा शुल्क तिर्ने कुरा त आयो, तर आधारभूत तहसम्म पनि निःशुल्क त रहेनछ नि त।
निःशुल्क शिक्षा हो, संविधानले त्यो व्यवस्था गरे अनुसार हामीले त्यो सुविधा पनि लिँदै आएका छौँ। तर अहिले के हो भने खास गरिकन 11 12 मा चाहिँ केही शुल्क लिने गरिएको छ। हामीले शिक्षकहरू व्यवस्थापन गर्दाखेरि निजी स्रोतबाट शिक्षक राख्नुपर्ने अवस्था छ र यो अवस्थाको कारणले गर्दाखेरि केही विद्यालयहरूले शुल्कको रूपमा होइन, एउटा विद्यालयको सहयोगको रूपमा केही फी लिने गरिएको छ। यो बाध्यता हो।
र यो सङ्घीय सरकारले शिक्षकको दरबन्दी फुलफिल गरिदियो भनेदेखि त्यो नलिकन नै विद्यालयहरू सञ्चालन गर्न सकिन्छ। सरकारले अब शिक्षा ऐन ल्याउँदैछ र त्यसले आवश्यक व्यवस्थापन गर्नेछ र साँच्चै नै व्यवस्था भएको, संविधानमा व्यवस्था भएको कुराहरूलाई हुबहु लागू हुनेछ भन्ने हामीले आशा राख्न सकिन्छ।
वडा नम्बर 1 हिलेको बाटो साँघुरो भएको कारणले गर्दाखेरि फोहोरहरू त्यहाँ बाहिर राखिएको खानामा टाँसिने र त्यस्तै गरी दुई तिनचोटि एक्सिडेन्ट पनि भइसकेको छ र हामीले अब धोको कपडाहरू लगाएर स्कुल पुग्दाखेरि फोहोर हुने यी सबै कारणहरू छन्। त्यस कारणले गर्दाखेरि यसको चाहिँ प्रब्लम सल्भ गर्नको लागि म आग्रह गर्न चाहन्छु।
नगरपालिकाको अधिकारभित्र रहेका रोडहरूको व्यवस्थापन र त्यसको संरक्षण हैन र सम्वर्धन गर्ने कामहरू नगरपालिकाले गरिरहेको छ। जुन हिलोको कुरा छ, हिलेमा पहाडी लोकमार्ग निर्माण भइरहेको छ। त्यो लोकमार्ग निर्माण भइरहेको कारणले गर्दाखेरि त्यहाँ ड्रेन र अहिले ग्राभेलिङ गर्ने काम भइरहेको छ र त्यो ग्राभेलिङ गर्ने काम भएकोले त्यसमा हिलोको समस्या हिलेमा अहिले छ, त्यो चाँडै नै समाधान हुनेछ।
मेयरज्यू, यो धनकुटा नगरपालिकामा फोहोर व्यवस्थापन गर्नको लागि एउटा ट्र्याक्टर मिलाएको छ, तर यस्तो ठुलो नगरपालिकालाई एउटा ट्र्याक्टरले मात्र फोहोर व्यवस्थापन गर्न त सकिँदैन जस्तो लाग्छ मलाई। हाम्रै स्कुलमा पनि बेला बेला यो फोहोर ट्र्याक्टर नियमित रूपमा नआउँदा समस्या देखा परेको छ। यस्तो समस्यालाई नियमित रूपमा फोहोर ट्र्याक्टर चलाइदिनु पर्यो भन्ने मेरो सवाल क्वेसन छ।
कति कति दिनमा पुग्छ फोहोर ट्याङ्कर?
हप्तामा एकचोटि नभए त्यो पनि बेला बेला आउँदैन।
मनोकामनामा उत्पादन भएका फोहोरहरूलाई त्यहाँका फाउन्डरहरूले व्यवस्थापन गरिरहनु भएको जस्तो मलाई लाग्दछ र त्यो फोहोरहरूलाई नगरपालिकाले कहाँ कहिले कुन ट्र्याक्टर जान्छ भनेर रुटिन बनाएको छ र त्यही अनुसार चाहिँ फोहोर सङ्कलन गर्छ। भाइ बहिनीहरूलाई थाहा छैन होला, धनकुटा नगरपालिका नेपालकै सबै नगरपालिकाहरूभन्दा फोहोर व्यवस्थापनमा अब्बल रूपमा रहेको कारणले गर्दाखेरि गत वर्ष स्वच्छ र सफा नगरपालिकाको पुरस्कार प्राप्त गरेको नगरपालिका हो। अमरभेल्लीमा यहाँ फोहोर राख्नु हुँदैन, तिमीले व्यवस्थापन गर भनेर फाउन्डरलाई भन्नुभयो भनेदेखि हामीलाई सूचना आओस्, हामी तत्काल सफा गरिदिन्छौँ।
खानेपानी आउन चाहिँ आउँछ धारामा, तर हामीहरूलाई पिउनको लागि चाहिँ पुरै धमिलो पानी आउँछ। यो पानीको व्यवस्थापन चाहिँ कस्तो हो, के हो? यो हामीहरूले जारकै पानी किनेर खानुपर्ने हो कि अब यो धमिलै पानी खानुपर्ने हो? यो विषयमा चाहिँ अलिकति एउटा धारा छ यो भीमनारायण चोकदेखि अलिकति माथितिर सानो कुवा छ, त्यहाँनिर पानी लिन जाँदाखेरि 10 बजी गयौँ भने भरे 2 बजीतिर पनि पालो आउँछ, आउँदैन। त्यहाँ धेरै भिड हुन्छ, त्यो खानेपानीकै लागि हो।
एक गाग्रो पानीका लागि 4 घन्टा लाइनै बस्नुपर्छ।
4 घन्टा लाइन बस्नुपर्छ र हामी अब विद्यार्थीले राति 2 बजी 3 बजी उठेर गएर पनि पानी लिएर आउँछौँ।
एक गाग्री पानीका लागि 4 घन्टा कुरेर बस्नुपर्छ भर्नका लागि। धमिलो पानी जुन कुनै कामै लाग्दैन, त्यो कुनै काम नलाग्ने पानी यहाँले किन पठाइरहनु भएको छ, त्यो पनि मेरो प्रश्न।
धमिलो पानी आउने समस्या छ र यसलाई समाधान गर्नको निमित्त अब यसलाई अगाडि बढाएर सफा स्वच्छ र होइन स्वस्थ पानी नगरवासीलाई खुवाउनुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर भर्खरै नगरपालिका आफूले तदर्थ समिति गठन गरेर त्यो कार्य अगाडि बढाइएको छ। मलाई लाग्छ त्यसमा रहेका समस्याहरूलाई पहिचान गरेर खानेपानी व्यवस्थित र सुचारू रूपले सञ्चालन गर्नको निमित्त त्यो समिति सक्षम हुनेछ। हामीले वादा गरेका छौँ, वचनबद्धता गरेका छौँ, एक वर्षभित्र गुनासो नआउने गरी धनकुटा नगरपालिकामा पानी खुवाउने हामी प्रतिबद्धता व्यक्त गरेर त्यहाँ गएका छौँ।
रोड भत्केको कारणले हाम्रो तल बनिरहेको बिल्डिङ बन्न सकिरहेको छैन। बिल्डिङ नबनेर त्यहाँनिर साइडमा पानी पनि पानी आएर हाम्रो बेला बेला क्लासभित्र नि छिर्छ र त्यो हामीलाई साह्रै समस्या भइरहेको छ र त्यसको समाधानको लागि म हजुरलाई आग्रह गर्न चाहन्छु।
विद्यालयमै सटिएको बाटो चाहिँ अस्तिको यो बर्सातले भत्काएको छ। हामीले टेन्डर गरिसकेका छौँ, अब काम सुरु हुन्छ र त्यो ठेक्का दिइसकेका छौँ। बाटो दसैँभन्दा अगाडि सुरु गरेर तिहारको बिचमा सम्ममा सकिन्छ भन्ने हामी लागेको छ। नानीहरूको त्यो समस्या समाधान हुन्छ है त।
हस्, धन्यवाद मेयरज्यू।
कोचिङ हुन्छ बिहान 5 बजेदेखि अथवा 4 बजेदेखि। घरबाट 4:30 बजे हिँड्दाखेरि जङ्गलको बाटोमा सडक बत्तीको व्यवस्था छैन। केटाहरू केटीहरूको पछि गर्ने गर्छ, जिस्काउने गर्छ, बाटोहरूमा बस्ने गर्छ।
त्यही भएर हो तपाईँलाई डर लाग्ने।
हजुर।
केटाहरूले अब गिद्धे नजरले हेर्ने गर्छन्। जस्तै उदाहरणमा हामीले निर्मला पन्तलाई लिन सक्छौँ। निर्मला पन्तसँग जुन घटना घटेको छ, हामीसँग पनि त्यही घटना दोहोरिन सक्छ भन्ने प्रश्न छ।
सुरक्षित छु भन्ने महसुस उहाँहरू गर्नुहुन्न रे, कसरी यो खालको अवस्थालाई सुधार गर्न सकिन्छ मेयरज्यू?
त्यस्तो जुन भएछ नि त्यसरी लिन हुँदैन। आफू सुरक्षित छु भन्ने कुरा महसुस गर्नै पर्छ र यहाँ पर्याप्त सुरक्षाको व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी, जनपथ प्रहरीदेखि लिएर होइन अन्य सामाजिक सङ्घ संस्थाहरू पनि क्रियाशील छन्। तर नानीहरूले त्यस्तोमा अब जिस्क्याउँछन् भने यो दुर्व्यवहार हो, यौन दुर्व्यवहार हो होइन, यसले चाहिँ दण्डनीय हुन्छ। यो जसले दुर्व्यवहार गर्छ उसलाई जुत्ता खोलेर हान्नुपर्छ। तपाईँलाई अर्को त्यस्तो समस्या पऱ्यो भने धनकुटा नगरपालिकामा फोन गर्नुहोस्, कहाँनिर तपाईँलाई कसले दुर्व्यवहार गर्यो तत्काल म प्रशासनलाई भनेर त्यसलाई पक्रेर ल्याएर कानुनी कारवाही अगाडि बढाइदिन्छु। तपाईँहरू सुरक्षित हुनुहुन्छ।
मेयरज्यूले यति भन्दाखेरि आफू अब सुरक्षित भएको केही महसुस भयो?
अँधेरो एकान्त ठाउँहरूमा बत्तीको व्यवस्था गरिएको छ। कतिपय ठाउँमा त्यस्ता रहेछन् भने म वडा अध्यक्षज्यूहरूलाई तुरुन्त त्यो बत्तीको व्यवस्था गर र सबै पोलहरूमा बत्ती लगाऊ भनेर म भन्नेछु र त्यो समस्या समाधान हुन्छ।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक, एक्सेस टु अल।
हजुरले नगरपालिका त हाम्रो भिरगाउँ पनि त हो नि, यो हिले धनकुटा यो विकसित भएको ठाउँ मात्र त होइन नि, हाम्रो भिरगाउँमा पनि हाम्रो जस्तो ग्रामीण भेगमा रहेका बालबालिका तथा हाम्रो विकासका लागि के कस्ता पहलहरू सुचारू गर्नुभएको छ?
सबै माध्यमिक विद्यालयहरूलाई यो वर्ष चाहिँ सीसी क्यामेराबाट जोड्ने हाम्रो कार्यक्रम छ। भिरगाउँलाई पनि हामीले सरलाई भनिसकेका छौँ, तपाईँको अब चाँडै नै सीसी क्यामेरा जोडिँदैछ र सबै क्लासहरूको गतिविधि हेर्न धनकुटा नगरपालिकाको शिक्षा समिति यहीँ बसेर हेर्नेछ। यसपालि 10वटा माविमा हामी सबैमा सीसीटीभी क्यामेरा जोड्दैछौँ, ई एटेन्डेन्स गराउँदैछौँ। त्यो सामग्रीहरू किनेर हामीले धेरै स्कुललाई दिइसकेका छौँ। भिरगाउँ, त्यसपछि हाम्रो बेलारा, मार्गा होइन, तलको यो देउराली माविदेखि लिएर सबै माविहरूलाई तुरुन्त जोडेर आउनुहोस् र तपाईँ यहाँबाट पैसा लिएर जानुहोस् भनेर हामीले भनिसकेका छौँ। यो चाहिँ के हो भने हाम्रा ग्रामीण क्षेत्रमा रहेका विद्यार्थीहरूले पनि होइन उचित र गुणस्तरीय शिक्षा पाउनबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले हामीले यो गरिरहेका छौँ।
हाम्रो हिले बजारमा सामान्य क्लिनिक बाहेक अरू ठुलो अस्पतालहरूको व्यवस्था छैन, जसको कारणले गर्दा वडा नम्बर 1 का बासिन्दाहरू बीपी कोइराला अस्पतालमा निर्भर छन्। कतिपय मानिसहरूले हिलेदेखि धरान पुग्दा पुग्दै आफ्नो ज्यान गुमाएका छन्। त्यस कारणले गर्दा स्वास्थ्यका लागि प्रदेश र सङ्घले केही पहल गर्ने हो कि र यसको कारणले गर्दा हामी वडा नम्बर 1 का बासिन्दाहरू स्वास्थ्य जस्तो गम्भीर विषयबाट टाउको दुखाउनु पर्ने थिएन। धन्यवाद।
अस्पताल चाहियो मेयरज्यू भन्नुभएको छ।
अस्पताल हिलेमा स्वास्थ्य चौकी सरकारी स्तरबाट छैन, तर मेडिकल हलहरू छन्, त्यसपछि हस्पिटल पनि छ एउटा, पोलिक्लिनिकहरू पनि छन्, त्यो अवस्था छ। निःशुल्क पाउने कुराहरूमा हाम्रो जिल्ला अस्पताल छ। आर्थिक रूपमा विपन्न हुनुहुन्छ भनेदेखि नगरपालिकाले 10-20 हजार प्रत्येक बिरामीहरूलाई चाहिँ प्रदान गर्ने गरेको छ। नगरपालिकाले एम्बुलेन्स सञ्चालन गरेको छ। त्यो एम्बुलेन्समा गर्भवती महिलाहरूले निःशुल्क रूपमा हस्पिटलसम्म ल्याइदिन्छ र ज्येष्ठ नागरिकलाई 50% हस्पिटलसम्म पुर्याइदिन्छ।
अनि बालबालिकालाई चाहिँ कति डिस्काउन्ट हुन्छ मेयर साहब?
बालबालिकालाई पनि 100% डिस्काउन्ट। ल, यो घोषणा भयो।
ल।
अहिले भनेको विज्ञान र प्रविधिको युग हो, तर पनि हाम्रो विद्यालयमा चाहिँ यो विज्ञान र प्रविधि वैज्ञानिकहरूले प्रमाणित गरेका नियमहरू सैद्धान्तिक रूपले किताबमा मात्रै पढ्ने गर्छौँ र त्यसलाई प्रयोग गरेर हामी हेर्दैनौँ, किनभने हामीसँग पर्याप्त स्रोत साधनहरू छैनन्। प्रयोगशालाका नाममा भवन मात्रै छन्, तर त्यहाँ पर्याप्त स्रोत साधनहरू छैनन्। यसका लागि यस समस्याको समाधान गर्न म मेयरज्यूलाई अनुरोध गर्दछु।
नगर शिक्षा समितिको बैठक बसेर हैन त्यो आवश्यक उपकरणहरू ल्याउन र त्यो भएका उपकरणलाई प्रयोगमा ल्याएर यो सैद्धान्तिक मात्रै होइन प्रयोगात्मक पनि गर्नुपर्छ भनेर हामी जोड दिनेछौँ। त्यतातिर हाम्रो ध्यान जानेछ।
कहिलेसम्म हुन्छ मेयर साहब यो प्रयोगशालाहरू?
यो कुराहरू चाँडै तत्कालै हामी मिटिङ बस्दैछौँ। मैले सरलाई भनिसकेका छु, हामी आवश्यक कदम अगाडि बढाउँछौँ।
हस्, धन्यवाद मेयरज्यू, धेरै धेरै धन्यवाद।
छात्रावास सहितका स्कुलहरूको सङ्ख्या यहाँ ज्यादै कमी रहेको छ र हामीले कोठा भाडामा बस्नुपर्ने हुन्छ। त्यसमा पनि महँगी र लापरवाही त छँदैछ र संरक्षणको अभावमा विद्यार्थीहरूले कुलतको शिकार पनि बन्दै गइरहनु परेको देखिन्छ। यसको समाधानको विषयमा तपाईँले केही सोच्नु भएको छ मेयरज्यू?
विद्यालयमा पढ्ने नानी बाबुहरूमा त्यस्तो देखिएको छैन। सचेतना कार्यक्रमहरू पनि हामीले विद्यालयहरूमा धेरै चलाएका छौँ भन्ने मलाई लाग्दछ। दुर्व्यसनी सम्बन्धी हैन ज्ञानगुणका कुराहरू र आवश्यक पर्ने विज्ञहरूलाई बोलाएर त्यसबाट कसरी बच्ने, तपाईहरूलाई एउटा के भन्छ यसलाई प्रशिक्षण जस्तो चलाउन सकिन्छ, त्यो व्यवस्था हामी गर्नेछौँ। तपाईहरूले माग्नुपर्छ है त।
यो छात्रावास चाहिँ मेयरज्यूलाई आवश्यक छ जस्तो लाग्दैन?
क्याम्पसमा हो भने धनकुटामा पर्याप्त होस्टलहरू छन्, तर यो मावि तहमै धनकुटा नगरपालिकामा रहेका विद्यालयहरूले होस्टलको व्यवस्था गर्न सक्ने अवस्था अहिले छैन।
हाम्रो 10 क्लासदेखि यतातिर एउटा ढल रहेको छ र त्यहाँ गनाउने गरिएको छ। त्यो ढलहरूको व्यवस्था गरिएको छैन। पढाइको वातावरण नरहेको पाइन्छ।
कक्षा कोठाभित्रै गन्ध आउँछ?
गनाइन्छ। मैले अस्ति सरलाई पनि भने के गर्नु, सरले मास्क लगाएर आऊ, अब के गर्न सक्छ। खोइ जिस्किनु भएको हो कि के हो?
अब मेयरज्यू चाहिँ के भन्नुहुन्छ, मास्क लगाएर जाने भन्नुहुन्छ कि अरू के विकल्प छ मेयरज्यू?
हामीले अब सम्पूर्ण घरका सेफ्टी ट्याङ्कीको पानीदेखि लिएर बलेसीको पानीदेखि लिएर ढलहरूदेखि लिएर सबैको व्यवस्थापन गरेर ट्रिटमेन्ट प्लान्ट बनाएर त्यहाँबाट चाहिँ स्वच्छ पानी पठाउने कार्यक्रम सुरु भएको छ। टेन्डर भइसकेको छ। त्यो करिब 9 करोडको लागतमा हिले बजारमा ड्रेनहरू बन्दैछ। त्यसले चाहिँ त्यो सबै समस्या समाधान गर्छ भन्ने हामीले लगेको छ। गरिन्छ।
मास्क लगाएर क्लासमा बस्नु चाहिँ पर्दैन मेयरज्यू।
पर्दैन, पर्दैन।
यो जुन अहिले शिक्षा पद्धतिमा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूले मात्रै मान्यता प्राप्त गर्ने र संस्थागत बोर्डिङ विद्यालयमा पढ्ने विद्यार्थीहरूले मान्यता प्राप्त नगर्ने भन्ने कुरा छ।
मान्यता प्राप्त नगर्ने भन्ने त हुँदैन, हुन्छ र?
सबैजना यस्तै भन्छन्।
छात्रवृत्ति चाहिँ पाइँदैन भन्ने कुरा होला हो?
खोइ मान्यता नै पाइँदैन अरे बोर्डिङ स्कुलको लागि त।
ठिक छ।
अनि सरकारी जागिर पनि खानु पाइँदैन अरे बोर्डिङ स्कुलमा पढेकोले।
तपाईँलाई सरकारी जागिर खाने इच्छा छ?
अब छ नि।
त्यो भएर चिन्ता लागिराखेको छ। सरकारीमै जानुहुन्छ कि निजी विद्यालयमा पढिरहनुहुन्छ त अब?
म 9 क्लासमा पढ्छु, स्कुल चेन्ज गर्नु मिल्दैन।
ए, यो चिन्ता दूर गरिदिइहाल्नुहोस् मेयरज्यू।
त्यस्तो होइन नानु, सबै स्कुल जो दर्ता भएर चलाएको छ नि त्यसको सबैको मान्यता हुन्छ, सबैले कम्पिटिसनमा भाग लिन पाउँछन्। तर अलिकति मान्यता बहिनीलाई केले भनेको होला भनेदेखि सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूले 15 मार्क्सको एउटा ग्रेस दिने गरिएको रहेछ। फरक चाहिँ त्यति हो, अरू सबै कम्पिटिसनमा जान पाइन्छ, जागिर खान पाइन्छ। र नानुले त्यस्तातिर चिन्ता नलिनु, अहिले सरासर पढेर डिग्री गर्ने अनि बल्ल जागिरतिर सोच्नु र मान्यता पाइन्छ कि पाइँदैन त्यतिखेरै थाहा हुन्छ।
यदि जागिर खान पाइएन भने त्यसरी लोकसेवाबाट जागिर खानेहरूलाई निर्देशित गर्ने मेयरज्यूको जस्तो पद खाली नै हुन्छ, त्यहाँ पनि आउन सक्नुहुन्छ।
हो नि नानु।
धनकुटा जिल्ला अस्पतालमा चाहिँ सामान्य पेट दुखेको र टाउको दुखेको मात्रै उपचार हुन्छ जस्तो मलाई लाग्दछ। अब धनकुटा जिल्लाले नै राम्रो दक्ष जनशक्ति उत्पादन गर्न सकेको हो कि होइन?
अब यो हस्पिटल चाहिँ प्रदेश मातहत राखिदियो र प्रदेशले चाहिँ एउटा व्यवस्थापन समिति गठन गरेको छ। प्रत्यक्ष हाम्रो संलग्नता नभइसकेपछि हामीले घचघचाउनेसम्म हो। त्यो व्यवस्थापन समितिलाई यो कुरा हामी पुऱ्याइरहेका छौँ। धनकुटाको हस्पिटल भएन, तुरुन्त चाहिँ अगाडि बढाऊ, डक्टरहरू ल्याऊ, होइन, एमडी गरेका डक्टरहरू ल्याऊ, कहाँ कहाँ जानुपर्छ भने हामी जान्छौँ भनेर हामीले भनिरहेका छौँ। धनकुटा अस्पतालको अवस्था अलिक खराब भएको छ, यो सुधार्नतिर हामी झकझकाउँछौँ र यो कुरा पुर्याउनेछौँ।
हस्, धन्यवाद मेयरज्यू।
विगतमा एक वडा एक स्तरीय खेल मैदान भनेर जुन प्रकारको एउटा नारा पनि सार्वजनिक गरियो, तर यो कार्यान्वयन भएको छ त? अब हामीले कहिले चाहिँ स्तरीय मैदान पाउँछौँ त?
खेल मैदान बनाउने भन्ने हाम्रो लक्ष्य चाहिँ हो, तर त्यसको लागि के हुँदो रहेछ भने जग्गा चाहिँ उपलब्ध हुनुपर्ने सबैभन्दा। हेर्नुहोस्, 6मा हामीले थालेका छौँ, होइन?
बजेट चाहिँ छुट्टिएको छ मेयरज्यू।
होइन, त्यस्तो तत्कालको रूपमा जग्गा उपलब्ध गराउँछ, म यहीँबाट भनिदिन्छु, मैले त्यो ग्राउन्ड खनिदिन्छु।
छात्राहरूमा विभिन्न स्वास्थ्यबारे समस्या देखा पर्छ। जस्तै अब उनीहरूलाई महिनावारी भयो, उनीहरू आफ्नो पढाइ बिचमा छोडेर घर जानुपर्ने अवस्था हुन्छ। स्कुलमै केही सेनिटरी प्याडहरूको व्यवस्था मिलाउने हो भने उनीहरूले आफ्नो पढाइलाई निरन्तरता दिन्छन् र उनीहरूले दुःख पाउनु पर्ने छैन। र यो बारे म मेयरजीलाई केही सोच निर्माण गर्न आग्रह गर्दछु।
हिले स्कुलमा चाहिँ हाम्रो महिला शिक्षिकाहरूको मार्फत चाहिँ त्यो कामहरू हुने गर्छ। यो समस्या एउटा पठन पाठनसँग पनि जोडिएको कारणले गर्दाखेरि सबै विद्यालयहरूले आवश्यक व्यवस्थापन गर्नुपर्नेछ, त्यतातिर हामी ध्यान दिनेछौँ।
बालविवाहमा नेपालमा कानुन त बनाइयो, तर केटीहरूको लागि 20 वर्ष र केटाहरूको लागि 22 वर्ष भने त भनिन्छ, तर बालविवाह अहिले भइरहेको छ। यो बालविवाह रोक्नलाई के कस्ता कामहरू गर्न सकिएला?
सचेतनाका कुराहरू हुन्, त्यो विवाह स्वीकार्य हुँदैन, होइन, त्यो चाहिँ कानुनले दण्डनीय मानेको छ र त्यो बिहा दर्ता पनि हुँदैन, अमान्य हुन्छ। त्यस कारणले गर्दाखेरि यो कामहरू जुन गरिन्छ त्यो गलत हो र यसका लागि नगरपालिकाले सचेतना कार्यक्रमहरू अगाडि बढाउनेछ, त्यो हामी व्यवस्था गर्नेछौँ। र सामाजिक रूपमा त्यसलाई चाहिँ बहिष्कार गर्नुपर्दछ। आमा बाबा बन्नको निमित्त परिपक्व उमेर हुनुपर्दछ, आफ्नो खुट्टामा उभिएर मात्रै बिहा गर्नुपर्दछ, शिक्षा हासिल गरिसकेपछि मात्रै बिहा गर्नुपर्दछ। भाइ बहिनीहरूले यति 100 जना हुनुहुन्छ, 10-10 जनालाई सिकाउनु भयो भने 1000 जना हुन्छ, 1000 जनाले चाहिँ अरूलाई सिकाउँछन्, यो चेतना दिनुपर्दछ। र
हस्, धन्यवाद मेयरज्यू, धेरै धेरै धन्यवाद। आज मेयरज्यूलाई तपाईँहरूले कडा कडा प्रश्न सोध्नु भएको छ है, मेयरज्यूले सहज ढङ्गले जवाफ दिनुभएको छ। तपाईँलाई मेयरज्यू चाहिँ कस्तो लाग्यो? मेयरज्यूको समीक्षा गरिदिनुहोस् न।
मेयरज्यू चाहिँ एक ठाउँको मात्रै होइन, सबै ठाउँको चाहिँ राम्रो गर्न चाहनु हुँदो रहेछ। अनि धनकुटालाई राम्रो बनाउनको लागि सकेसम्म मेहनत गरिराख्नु भएको रहेछ जस्तो लाग्यो।
अनि कस्तो लाग्यो त तपाईँलाई मेयर?
मेयरज्यू राम्रै लाग्यो।
राम्रो लाग्यो। अनि आज मेयरज्यूले धेरै कुरा गर्छु भन्नुभएको छ नि तपाईँ बालबालिकाहरूका लागि, यो सबै कुराहरू पुरा गर्नुहुन्छ भन्ने विश्वास छ तपाईँलाई?
विश्वास त छ, तर हेर्नुपर्छ गर्नुहुन्छ कि हुँदैन।
यदि गर्नु भएन भने चाहिँ?
गर्नु भएन भने फेरि चुनाव पनि आउन सक्छ, उहाँ फेरि उठ्न सक्नुहुन्छ।
अनि मेयरज्यूलाई 0देखि 100को बिचमा कति प्रतिशत दिनुहुन्छ?
100% नै।
100 नै दिनुहुन्छ? ओहो, उहाँलाई त 100% विश्वास लागेछ, तपाईँलाई चाहिँ कति लाग्यो?
99 नहुनु नै हुनसक्छ नि त।
घट्यो नि अलि।
ए, त्यस्तो पनि हुनसक्छ?
सक्छ।
ए,
प्राय नेताहरू भ्रष्टाचार हुन्छ नि त।
यो कडा प्रश्न आयो, तर धनकुटाको मेयरले गर्दैन है त। ल,
तपाईँले चाहिँ यदि मेयरज्यूले पुरा गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
विश्वासै गर्दैन।
मेयरज्यू यति धेरै विश्वास, भनौँ न 100% विश्वास गरेका छन् बालबालिकाहरूले तपाईँलाई, यो विश्वासलाई कायम गर्न त गाह्रो होला नि मेयरज्यू, होइन?
भाइ बहिनीहरूले मूल्याङ्कन पनि गरिदिनु हो, म पनि असल काम गरौँ भन्ने प्रयत्न गरिरहेको छु। अर्को चुनावमा तपाईँहरू धेरैजनाले भोट मलाई दिनुहुनेछ, त्यो विश्वास लागेको छ। र तपाईँहरूको विश्वास जुन छ नि त्यसलाई मैले डगमगाउन दिन्न, तपाईँहरूको शिर निहुराउन दिने छैन भनेर मैले पहिला पनि भनेको थिएँ। तपाईँहरूले साथ दिनुभयो नि आज, त्यसरी नै भविष्य पनि दिनुहोस् भन्ने मैले अनुरोध गर्छु।
हस्, धन्यवाद मेयरज्यूलाई।
धन्यवाद।
मेयरज्यूलाई यो महत्त्वपूर्ण समय र बालबालिकासँग यसरी बालमैत्री भाषामा संवाद गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेयरज्यू।
ल नमस्कार, ल तपाईँलाई धन्यवाद। ल।
त्यसै गरी सबैभन्दा विशेष धन्यवाद त तपाईँ सम्पूर्ण भाइ बहिनीहरू उत्कृष्ट सहभागिता आज प्रदर्शन गरिदिनु भयो। यहाँहरू सबै बालबालिका भाइ बहिनीहरूलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 107औँ श्रृङ्खला प्रदेश नम्बर 1 को धनकुटा जिल्लाको धनकुटा नगरपालिकाबाट प्रस्तुत गर्यौँ। दर्शकवृन्द, आजको एपिसोड यति नै। हामी अर्को हप्ता नयाँ अर्को अङ्क नयाँ नगरपालिका पुग्नेछौँ, नयाँ मेयर नयाँ बालबालिकासँग नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रो अतिथि धनकुटा नगरपालिकाका मेयर चिन्तन तामाङ सहित म सञ्चालक शिव अधिकारी र सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।